फाइनल्ली एपोलो हाइड्रोपावर कम्पनी लिमिटेडले जेनरल पब्लिकमा निष्कासन गरेको आइपिओ बाँडफाँड सम्पन्न भइसकेको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले एपोलो हाइड्रोपावर कम्पनी लिमिटेडको आइपिओ कतिजना लगानीकर्ताहरूले सेयर हात पार्न सफल हुनुभयो र कतिजना लगानीकर्ताहरूको हात रित्तो भयो, यो कम्पनीमा सेयर हात पार्न सफल हुने लगानीकर्ता साथीहरूले सबैभन्दा सजिलो तरिकाले र सबैभन्दा छिटो आइपिओ रिजल्ट कसरी हेर्न सकिनेछ र कति बेलासम्म हामीले रिजल्ट हेर्न पाउँछौँ त, साथै यो कम्पनीमा सेयर हात पार्न सफल हुने लगानीकर्ता साथीहरूले अब कहिलेसम्म यो कम्पनीको सेयर बेच्न पाउनुहोला, कम्पनीले कारोबार गर्दा ओपनिङ प्राइस कति पाउला, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। यसर्थ तपाईँहरूले पनि एपोलो हाइड्रोपावर कम्पनी लिमिटेडको आइपिओमा आवेदन दिनुभएको छ र आइपिओ रिजल्टको पर्खाइमा हुनुहुन्छ वा कम्पनीको आइपिओ रिजल्ट चेक गरेर आइपिओ पर्यो र कति नाफा कमाउन सकेला भन्ने जानकारी पाउन चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यस्तै खाले भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। फेसबुक च्यानल र टिकटकमा हेर्दै हुनुहुन्छ भने फलो गर्न नभुल्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। एपोलो हाइड्रोपावर कम्पनी लिमिटेडले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अन्तिम चरणको आइपिओ चैत्र 26 गतेदेखि वैशाख 2 गतेसम्म भर्न सक्ने व्यवस्था गर्दै सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गरेको थियो। कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 7,80,20,000 रुपियाँ बराबरको 7,80,200 किता आइपिओ निष्कासन गरेको थियो। जुन कम्पनीको आइपिओमा आइपिओ भर्ने अन्तिम दिन अर्थात् वैशाख 2 गतेसम्ममा 28,75,718 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको थियो, जुन यो कम्पनीको आइपिओ आउँदासम्म इतिहासकै धेरै आवेदन परेको थियो। यसर्थ कम्पनीको आइपिओमा लगानीकर्ताहरूको आकर्षण त अत्यधिक धेरै नै देखिन्छ। उक्त लगानीकर्ताहरूले 3 अर्ब 27 करोड 36 लाख 40 हजार रुपियाँ बराबरको 3,27,36,400 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको छ। जुन कम्पनीले निष्कासन गरेको 7,80,200 किता सेयरभन्दा करिब 41.96 गुणाले बढी हुन आउँछ। यसरी कम्पनीको आइपिओमा मागभन्दा अत्यधिक धेरै आवेदन परेको थियो। यसर्थ आज भर्खरै मात्र यो कम्पनीको आइपिओ बाँडफाँड गर्दा कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट आइपिओ बाँडफाँड गरिएको छ। यसरी बाँडफाँड गर्दा आइपिओमा आवेदन दिनुभएका योग्य लगानीकर्तामध्ये करिब 78,020 जना सर्वसाधारण लगानीकर्ताहरूले मात्र यो कम्पनीमा 10 किता सेयर हात पार्न सफल हुनुभएको छ भने यो कम्पनीको आइपिओमा आवेदन दिनुभएका झन्डै झन्डै 28 लाखको आसपासमा लगानीकर्ताहरूको हात भने रित्तो भएको छ, जुन एकदमै ठुलो सङ्ख्या रहेको छ। कम्पनीको आइपिओ भर्खरै मात्र बाँडफाँड सम्पन्न भइसकेको छ, तर तपाईँहरूले विगतमा पनि आइपिओ रिजल्ट चेक गर्दै आउनुभएको छ भने तपाईँहरूलाई थाहा छँदैछ कम्पनीको आइपिओ रिजल्ट आइसके पछाडि पनि सर्वसाधारण लगानीकर्ताहरूले हेर्न मिल्ने गरी अपडेट हुनको लागि केही टाइम लाग्ने गर्दछ। 1 घन्टा, 1.5 घन्टा, कहिलेकाहीँ आधा घन्टा यस्तो टाइम चाहिँ लाग्ने गर्दछ। यसर्थ यो कम्पनीको आइपिओ भने हामीले 10 बजेदेखि 11 बजेको बिचमा हेर्न पाउनेछौँ, रिजल्ट चेक गर्न पाउनेछौँ। अलि ढिलो भयो भने केही समय लाग्न सक्छ, अन्यथा हामीले यति बेलासम्ममा कम्पनीको आइपिओ रिजल्ट चेक गर्न पाउनेछौँ। र कम्पनीको आइपिओ रिजल्ट तपाईँहरूले वेबसाइटबाट नभएर मेरो सेयरदेखि नै जहाँदेखि आइपिओ भर्नुभएको थियो त्यहीँदेखि नै हेर्ने सोचमा हुनुहुन्छ भने तपाईँहरूले 4-5 घन्टा कहिलेकाहीँ अलि लामै समयसम्म वेट गर्नुपर्ने हुन्छ, किनभने मेरो सेयरमा आइपिओ रिजल्ट चेक गर्नको लागि अपडेट हुन लामो समय लाग्छ र तपाईँहरूले मेरोमा अहिलेसम्म आइपिओ रिजल्ट देखिएको छैन, अहिलेसम्म भेरिफाइड मात्रै छ भन्ने क्वेसनहरू गर्नुहुन्छ। यसर्थ तपाईँहरूले अब मेरो सेयरदेखि नभएर आइपिओ रिजल्ट हेर्नकै लागि बनाएका वेबसाइटहरू, एप्लिकेसनदेखि आइपिओ रिजल्ट चेक गर्नुहोला, जसको लागि मैले युट्युबमा हेर्नेहरूको लागि भिडियोको डिस्क्रिप्सन बक्समा अर्को सानो एकदमै मिठो भिडियोको लिङ्क दिएको छु, जुन भिडियोमा तपाईँहरूले विभिन्न माध्यमबाट कुन तरिकाले सजिलो हुन्छ त्यहाँदेखि तपाईँहरूले आइपिओ रिजल्ट चेक गर्न सक्नुहुनेछ। र तपाईँहरूले युट्युब बाहेक अन्य प्लेटफर्ममा हेर्दै हुनुहुन्छ भिडियो भने तपाईँहरूले NR official 2.0 YouTube channel search गर्नुहोला र त्यसमा गएर भिडियो हेर्नुभयो भने त्यसको डिस्क्रिप्सन बक्समा सम्पूर्ण लिङ्कहरू रहेको छ, तपाईँहरूले त्यहाँदेखि आइपिओ रिजल्ट मजाले सबैभन्दा अगाडि चेक गर्न पाउनुहुनेछ। यदि तपाईँहरूले भिडियो अलि पछि हेर्दै हुनुहुन्छ भने त सम्भवतः यति बेलासम्म आइपिओ रिजल्ट चेक गर्न पाइसक्नु भएको होला र आइपिओ रिजल्ट चेक गर्नुभयो भने आइपिओ पाउनुभयो पाउनु भएन कृपया तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। यदि आइपिओ पाउनु भएको छ भने तपाईँहरू एकदमै भाग्यमानी हुनुहुन्छ, जसले सेयर पाउनुभयो तपाईँहरू सबैजनालाई ह्युज कङ्ग्रेचुलेसन। साथै आइपिओ पाउनु भएको छैन भने पनि निराश नहुनुहोला, नयाँ कम्पनीको आइपिओ ब्याक टु ब्याक आउँदैछ, कुनै न कुनै कम्पनीको आइपिओ अवश्य पनि पर्नेछ। यसर्थ बरु आइपिओ भर्न भने डिमोटिभेट नहुनुहोला, लगातार भर्नुहोला। सकेसम्म फ्यामिलीमा जतिजना हुनुहुन्छ सबैको डिमेट एकाउन्ट खोलेर सबैको डिमेट एकाउन्टदेखि आइपिओ भर्नुभयो भने पर्ने चान्स पनि बढाउन सकिन्छ। यहाँहरूमध्ये धेरैजसो साथीहरू जसले लामो समयदेखि हामीलाई युट्युब च्यानलमा फलो गर्दै आउनुभएको छ, तपाईँहरूले हाम्रो भिडियो हेरिसके पछाडि मात्र आइपिओ रिजल्ट चेक गर्दै आउनुभएको छ र तपाईँहरू जसले हाम्रो भिडियो हेरिसके पछाडि मात्र आइपिओ रिजल्ट चेक गर्ने सोचमा हुनुहुन्छ, तपाईँहरू सबैजना मेरा भिडियो हेर्ने भ्युवर साथीहरूलाई यो कम्पनीको आइपिओ परोस् भन्ने धेरै कामना पनि गरेको छु। यसरी कम्पनीको आइपिओ फाइनली बाँडफाँड सम्पन्न भइसकेको छ र धेरै साथीहरू भने निराश हुनुभएको छ, थोरै मात्र साथीहरू भने खुसी हुने अवसर पाउनुभएको छ। अब कम्पनीको सेयर आइपिओ कारोबारमा कहिलेसम्म आउला भन्ने कुरा आउन सक्छ। कम्पनीको सेयर नर्मली पनि 15 दिनभित्रमा कारोबार आउनुपर्ने हो, तर नेपालको सिस्टम अनुसार चाहिँ सबै कम्पनीको सेयर प्रायः जसो एक महिनाभन्दा लामो अवधिमा मात्र कारोबारमा आउँछ। यसर्थ यो कम्पनीको सेयर पनि आज बाँडफाँड भएको मिति हेर्ने हो भने अब जेठ महिनाको 15 गतेको आसपासमा मात्र लगानीकर्ताहरूको डिमेट एकाउन्टमा आएर कारोबारमा आउने देखिन्छ। अर्थात् अब पनि हामीले करिब एक महिनाभन्दा लामो समय पर्खिनुपर्ने हुन्छ यो कम्पनीको सेयर किनबेच गर्नको लागि। यसर्थ तपाईँहरू जसले पाउनु भएको छ नआत्तिनुहोला, कम्पनीले पैसा खाएर भाग्दैन। अब तपाईँहरूले एक महिना पछाडि अवश्य पनि किनबेच गर्न पाउनुहुनेछ। यस्तै आइपिओ निष्कासन गर्ने समयमा एपोलो हाइड्रोपावर कम्पनी लिमिटेडको अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी 4 रुपियाँ 77 पैसा रहेको छ, जुन हाइड्रोपावर कम्पनीहरूमा त्यो पनि 100 रुपियाँमा आइपिओ निष्कासन गर्ने कम्पनीहरूको लागि राम्रै अवस्था मानिन्छ। र कम्पनीको प्रति सेयर नेटवर्थ पनि 111 रुपियाँ 99 पैसा रहेको छ, यो पनि 100 रुपियाँमा आइपिओ निष्कासन गर्ने कम्पनीहरूको लागि पोजिटिभ नै मानिन्छ। अब कम्पनीको सेयर भने नेप्सेले लागू गरेको नयाँ नियमअनुसार 100 रुपियाँभन्दा बढी प्रति सेयर नेटवर्थ भएको कारणले गर्दा 100 रुपियाँदेखि 300 रुपियाँसम्मको ओपनिङ रेन्ज पाउनेछ भने कारोबार गर्दा ओपनिङ प्राइस पनि मिनिमममा ओपनिङ रेन्जको तल्लो बिन्दु अर्थात् 100 रुपियाँ र म्याक्सिमममा ओपनिङ रेन्जको माथिल्लो बिन्दु अर्थात् 300 रुपियाँसम्मको ओपनिङ प्राइस पाएर कारोबारमा आउनेछ। यसरी कारोबारमा आयो भने मात्र हामीले किनबेच गर्न पाउनेछौँ। अहिलेको समयमा 100 रुपियाँमा आइपिओ निष्कासन गर्ने स्पेसल्ली 100 भन्दा बढी प्रतिशत नेटवर्थ भएकै कम्पनीहरूले प्राय कारोबार गर्दा ओपनिङ रेन्जको माथिल्लो बिन्दुबाट ओपनिङ प्राइस पाएर कारोबारमा आइरहेका छन्। सोही अनुसार एपोलो हाइड्रोपावर कम्पनीले 300 रुपियाँको ओपनिङ प्राइस पाएर कारोबारमा आउने हाई चान्स रहेको छ। यसरी कारोबारमा आउन सफल भयो भने यो कम्पनीमा सेयर हाट पार्न सफल हुने लगानीकर्ताहरूले पहिलो कारोबारमै 3000 भन्दा बढीको भ्यालु 1000को लगानीमा बनाउन सक्नुहुनेछ र अहिलेको समयमा 15% सर्किट लाग्ने भएको हुँदा कम्पनीको पहिलो दिनमै तपाईँहरूको मार्केट प्राइस भने एकदमै राम्रो जानेछ। यसरी हेर्दा अब भविष्यमा कम्पनीमा लङ टर्मसम्म तपाईँहरूले होल्ड गर्नुभयो अर्थात् केही समयको लागि होल्ड गर्नुभयो भने पनि 1000 लगानी गर्ने लगानीकर्ता साथीहरूले अहिले आइपिओको माहौल एकदमै राम्रो, त्यसमाथि हाइड्रोपावर कम्पनीहरूको विशेष राम्रो भएको कारण तपाईँहरूले 8000 देखि 10,000 सम्मको नाफा मिनिमममा पनि कमाउन सक्नुहुनेछ र त्यस पछाडि पनि मार्केटमा कम्पनीले सर्किट हान्दै गयो भने दोस्रो टार्गेट तपाईँहरूले 1200 देखि 1500 एक किता अर्थात् 12,000 देखि 15,000 सम्मको तपाईँहरूले टार्गेट राख्न सक्नुहुनेछ। अब कम्पनीको सेयर कारोबारमा आयो भने कहाँसम्म पुग्छ भन्ने त्यस पछाडि मात्र थाहा हुनेछ। अहिले हामीले मार्केटको कन्डिसन हेरेर अनुमान गरेर भन्ने मात्रै हो। यसरी एपोलो हाइड्रोपावर कम्पनीको आइपिओ बाँडफाँड भएको छ। यो सँगै आजको भिडियो यति नै। अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।